र शान्तिका अग्रदूत पनि भन्ने गरिन्छ। त्यो हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मन।
धनभन्दा विद्या ठुलो हो भनेर, तर म यसमा सहमत छैन। महान कवि लक्ष्मीप्रसाद देवकोटा महान विद्वान भए, तर उनी धनकै कारण उपचारको क्रममा मृत्यु भएको थियो। विद्या बिना मानिस बाँच्न सक्छ, तर धन बिना मानिस बाँच्न सक्दैन।
धनलाई विद्याले परिचालन।
धनले नै गर्दा विभिन्न सामानहरू बनाउने गरिन्छ। जहाँ तपाईँहरू बस्नुहुन्छ त्यो पनि धनकै कारणले आएको। अमेरिका जस्ता देशहरू पनि धनकै कारण विकसित भएका छन्। शिक्षाले हामीलाई नयाँ जीवन प्रदान गर्न सक्दैन, तर धनले हामीलाई नयाँ जीवन प्रदान गर्न सक्छ।
सानो शिक्षा आर्जन गर्नको लागि पनि धन चाहिन्छ। हामीलाई गरिबीबाट मुक्त गराउन पनि धन नै चाहिन्छ।
धन हुने मान्छेलाई डर हुन्छ कि आफ्नो धन कसैले चोर्ला भनेर, तर विद्या हुने मान्छेलाई केही डर हुँदैन। विद्या कसैले चोर्न पनि सक्दैन।
प्रसिद्ध भए, विश्व प्रसिद्ध भएका छन्। Leonardo da Vinci, Gautam Buddha. Gautam बुद्धले आफू विद्वान र विश्वलाई बाटो देखाउनका लागि आफ्नो धन, राज्य, घरबार, परिवार छोडेर अन्त्य गएर विद्या प्राप्त गरेर विश्वमा आफ्नो शान्तिका ज्ञानहरू बाँड्न सक्नुभयो। त्यसैले गौतम बुद्धलाई लाइट अफ एसिया र शान्तिका अग्रदूत पनि भन्ने गरिन्छ। लक्ष्मीप्रसाद देवकोटाले आफ्ना कविताहरूमा लेख्नुभएको थियो। त्यो लेखकहरू पनि उहाँलाई विद्याकै कारण प्राप्त भएको थियो। लेखकमा लेख्नुभएको थियो, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। उहाँहरूको यस्तो कुराहरूले पनि धनलाई नमानी विद्यालाई ठुलो मानेका छन्। विद्या सबैभन्दा ठुलो कुरा हो। विद्या प्राप्त गर्यौँ भने पछि गएर बन्नुपर्छ, हामीले देशका खम्बा भएर उभिनुपर्छ। त्यसका लागि आजैदेखि हामीहरू विद्यालय गई राम्रा कुराहरू सिक्ने गरौँ, नराम्रा कुराहरूलाई हटाइदेऊ। धन भनेको एउटा मानव अगाडि देखाउने एउटा देखासिक मात्र हो। धनलाई हामीले पछाडि छोडी विद्यालाई अगाडि ल्याई धन विद्यालाई अगाडि बढाई हामीले विद्या प्राप्त गऱ्यौँ भने हामीहरू भविष्यमा गएर ठुला ठुला काम गर्न सक्छौँ, देशको मुहार फेर्न सक्छौँ, विकास निर्माण कार्य, विभिन्न कार्य गर्न सक्छौँ, देशहरूमा परिवर्तन ल्याउन सक्छौँ।
निर्णायक मण्डल कुदिरहेछ। उता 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 चाहिँ क्या।
नेपालमा कैयौँ खनिज पदार्थहरू छन्, त्यसको उच्च प्रयोग हुन सकेको छैन। हामीले विद्या प्राप्त गरेर त्यसको उच्च प्रयोग गर्न, हामीले विद्यालय नभई विभिन्न क्षेत्रबाट विद्या प्राप्त गर्न सक्छौँ, विभिन्न कुराहरूबाट सिक्न सक्छौँ, आफूभन्दा ठुलो मानिसहरूलेबाट पनि हामीहरू विद्या प्राप्त गर्न सक्छौँ। मेरो भनाइमा धनभन्दा विद्या नै ठुलो हो, किनकि विद्याहरूले मानिसहरूलाई देखासेखीबाट हटाई आफ्ना मनका कुराहरू, आफ्नो भित्र रहेका कलाहरूलाई बाहिर निकाल्ने गर्दछ। विद्या सबैभन्दा ठुलो कुरा हो, किनकि विद्या नै सबैभन्दा ठुलो कुरा हो। मेरो हस्त धन्यवाद।
आजको युगमा बाँच्नका लागि गाँस बास र कपास बनाउनका लागि धन चाहिन्छ। धन आज गाँस बास र कपासको मूल्य सुन्नुहुन्छ भने त थाहा भइहाल्छ कि शिक्षाले यो कुरा त कहिल्यै पनि दिन सक्दैन। धन छैन भने सानो ज्वरोको कारण पनि मृत्यु हुन सक्छ, तर धन छ भने ठुल्ठुला रोगहरूबाट पनि बाँच्न सकिन्छ।
नाच्ने टोलीलाई पठाइदिनु नाच्ने टोलीलाई।
पूर्ववक्ता मित्रले चर्को स्वरमा भन्नुभयो धनभन्दा विद्या ठुलो हो भनेर, तर म यसमा सहमत छैन। महान कवि लक्ष्मीप्रसाद देवकोटा महान विद्वान भए, तर उनी धनकै कारण उपचारको क्रममा मृत्यु भएको थियो। लक्ष्मीप्रसाद देवकोटाले भनेका छन्, हातको मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दी मनले। तर मदनले यही धन कमाउनले आफ्ना बुढी आमा र सुन्दरी मुनालाई छाडेर ल्हासा गएका थिए। जब एउटा बच्चा जन्मन्छन् त्यसको इज्जत ढाक्नका लागि कपडा चाहिन्छ, हुर्काउन बढाउनका लागि खाना चाहिन्छ, पढ्नका लागि स्कुल चाहिन्छ। यो सब कुरा धनले नै दिन्छ। गरिबीलाई हराउने एउटा मात्र हतियार छ, त्यो हो धन। विद्या बिना मानिस बाँच्न सक्छ, तर धन बिना मानिस बाँच्न सक्दैन। यति भन्दै म आफ्ना भनाइ यहीँ अन्त्य।
वाद विवाद प्रतियोगितामा म यसै नारायणी माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र आरपी लिम्बू पक्षमा आफ्नो केही भनाइहरू राख्न गइरहेको छु। विद्या भनेको कुनै पनि प्रकारको तरिका, कायदा तथा विचार हो जस्तो मलाई लाग्छ। धन मात्र भएर कसैले केही गर्न सक्दैन। विद्या धनलाई विद्या।
विद्यालय परिचालन।
आज म यस वाद विवाद प्रतियोगिताको धनभन्दा विद्या ठुलो भन्ने विषयको विपक्षमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। वास्तवमा धनै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। धनले नै गर्दा विभिन्न सामानहरू बनाउने गरिन्छ। जहाँ तपाईँहरू बस्नुहुन्छ त्यो पनि धनकै कारणले आएको हो। धन भएको मानिस जहाँ गए पनि राम्रो जीवन बिताउन सक्छ। धन नभएको मानिस एउटा सामान्य ज्वरो खोकीको कारण पनि मृत्यु हुन सक्छ भने धन भएको मानिस ठुल्ठुला रोगहरूबाट पनि बच्न सक्छ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नु खाएको आनन्दी मनले। यो भनाइ लक्ष्मीप्रसाद देवकोटाको हो। उसले पनि धनकै कारण मृत्यु बेहोर्नु परेको थियो। के शिक्षा नै ठुलो भएको भए उसको शिक्षा हेरेर डाक्टरहरूले उपचार गर्नुपर्ने होइन र? त्यसैले मलाई त शिक्षाभन्दा धन नै। अमेरिका जस्ता देशहरू पनि धनकै कारण विकसित भएका छन्। र अन्त्यमा म के भन्न चाहन्छु भने शिक्षाले हामीलाई नयाँ जीवन प्रदान गर्न सक्दैन, तर धनले हामीलाई नयाँ जीवन प्रदान गर्न सक्छ। शिक्षा छ तर धन छैन भने त्यो पानी बिनाको माछा जस्तै हुन्छ। शिक्षा लिन पनि धनकै आवश्यक पर्छ। जति नै शिक्षा आर्जन गरे पनि धन कमाउने हो भने त्यो शिक्षाको के काम? यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समय पालकज्यू तथा निर्णायक मण्डल तथा उपस्थिति साथीहरू, आज यस नारायणी माध्यमिक विद्यालयमा धन ठुलो कि विद्या ठुलो भन्ने वक्तृत्व कला प्रतियोगितामा म आज धन ठुलो भन्ने तर्क गर्न गइरहेको छु।
सक्यो अब गीत दुई तिनवटा। हँ? अनि आधी नाचेर नमस्ते गरेर हिँड्न नि।
धन किन चाहिन्छ भने किनकि धन बिना ज्यान हुँदैन। सानो शिक्षा आर्जन गर्नको लागि पनि धन चाहिन्छ। पूर्व वक्ताले भन्नुभयो कि धनभन्दा विद्या ठुलो, तर म यस कुरामा सहमत छैन, किनकि हामीले विद्या आर्जन गर्नको लागि पनि धन चाहिन्छ।
कति अनि त्यो 3 मिनट गीत होइन? अनि त्यति नाचिसक्दैन र? अनि भइगयो त 2 मिनट 58 सेकेन्ड कि कतिको गीत छ नि त्यो।
धन छ त सबै थोक छ, तर धन छैन भने हामीलाई सानो शिक्षा आर्जन गर्नको लागि पनि गाह्रो हुने गर्छ। हामीलाई गरिबीबाट मुक्त गराउन पनि धन नै चाहिन्छ।
धन हुने मान्छेलाई डर हुन्छ कि आफ्नो धन कसैले चोर्ला भनेर, तर विद्या हुने मान्छेलाई केही डर हुँदैन। विद्या कसैले चोर्न पनि सक्छ। नेपालमा धनको भन्दा विद्याको धेरै महत्त्वपूर्ण हुन्छ।